अखण्ड भारत भनेर जुन नक्सा निकाल्यो त्यसको विरुद्धमा तपाईँको घोर भर्सना गर्दै
हजुर,
देशैभरि हामीले चाहिँ यो हस्ताक्षर कार्यक्रम सञ्चालन गर्ने भनेर हाम्रो एउटा चाहिँ हो, हाम्रो यो देशैभरि भइरहेछ।
यो देशैभरि तपाईँको अभियान हो? हजुर
हाम्रो युवा सङ्गठन नेपालले चाहिँ देशैभरि गरिरहेछ होइन।
हजुर। जस्तै तपाईँले हस्ताक्षर सङ्कलन गर्दैमा के तपाईँहरूको अभियान सफल होला त, र कहिलेसम्म हुन्छ होला यो?
हजुर हजुर। तपाईँको यस्तो छ, हामी त अब यता हाम्रो नेकपा विप्लवबाट त तपाईँको हामी त लागि नै रहेछौँ तपाईँको।
हजुर, निरन्तर रूपमा लागिराख्नु भएको छ।
हजुर, लागि नै रहेछौँ। तपाईँको अब यसले चाहिँ तपाईँको के प्रभावकारी बनायो भने कतिपय मान्छेले हामीले चाहिँ भित्रभित्रै रूपले पनि गरिरहेछौँ, गाउँठाउँमा लडिरहेछौँ, हरेक कुराहरूमा सपोर्ट गरिरहेछौँ, तर कति जनताहरूलाई चाहिँ थाहा नै छैन।
हजुर
तपाईँको आफ्नै टेन्सनले, आफ्नै प्रब्लमले बिचराहरू आफै भुलिरहेछन् क्या तपाईँको।
हजुर हजुर।
अनि चेप कराउमा गएर रुने, कराउने, चित्कार गर्ने, झुन्डिने, मर्ने, यी बाहेक अरू केही देखेको छैन। तर।
आदरणीय दर्शकवृन्द, सृजनशील खबरमा संसारभर रहनुहुने सम्पूर्ण दर्शकवृन्द तपाईँलाई म यस कार्यक्रममा स्वागत गर्दछु। नमस्कार, मेरो नाम कृष्ण राई। तपाईँले देखिरहनु भएको छ ब्याकग्राउन्डमा यो बिर्तामोड, झापाको बिर्तामोडमा यो मुकुट चोक नजिकै आज विप्लवको नेपाल बचाउ अभियान कार्यक्रम यहाँ भइरहेको छ। यहाँ विभिन्न किसिमका व्यक्तित्वहरू यहाँ उपस्थित हुनुहुन्छ र कार्यक्रम भइरहेको छ। यसै विषयमा तपाईँलाई म छोटो जानकारी दिनेछु। यस भिडियोलाई अन्तसम्म हेरी सम्पूर्ण माझ पुऱ्याइदिनु लागि सेयर गरिदिनु होला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिन पनि तपाईँलाई म हार्दिक अनुरोध गर्दै यहाँहरूको पल सुखमय रहोस्, यहाँहरूको जय होस्। हस् त, नमस्कार। नमस्कार बहिनी, हजुरको शुभ नाम?
नमस्कार। मेरो सरस्वती राई।
हजुर, के को हस्ताक्षर गरिराख्नु भएको आज यो?
यहाँनिर
हजुर
एमसिसी विरुद्धको बारेमा हो।
हजुर, यसको विशेषता अलिक खुलाइदिनुहोस् न। हजुर,
यहाँ लेखिएको छ
र पनि तपाईँले भनिदिनुहोस् न के को लागि हस्ताक्षर गर्नुभएको भनेर।
यस एमसिसी भ्रष्टाचारको विरुद्धमा हो। हामीले साइन गरिरहेको यहाँनिर मान्छेहरूको आफ्नो आवाजको लागि।
हजुर हजुर, यता भाइ बोल्नुहुन्छ। नमस्कार भाइ, हजुरको शुभ नाम?
नमस्ते हजुर, मेरो डिपी मगर हो।
हजुर, यो आज हस्ताक्षर गरिरहनु भन्नुभएको छ नि, यो यसको विषयबारे तपाईँ खुलस्त गरिदिनुहोस् न।
हजुर, यसो छ, तपाईँको भर्खरै तपाईँको भारतले अखण्ड भारत भनेर जुन तपाईँको नेपालको भूमिहरू कपिलवस्तु, विराटनगर, लुम्बिनी जस्तो भूभागहरू चाहिँ भारतले हडपेर तपाईँको अखण्ड भारत भनेर जुन नक्सा निकाल्यो त्यसको विरुद्धमा तपाईँको घोर भर्सना गर्दै हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टीको सहायक सङ्गठन युवा सङ्गठनले यो हस्ताक्षर तपाईँको कार्यक्रम सञ्चालन गरेको छ।
हजुर हजुर हजुर
यस्तो यस्तो तपाईँको यहीँ लेखेको छ, तपाईँको महँगी, भ्रष्टाचार, कमिसन, लघुवित्त र मिटर ब्याजीहरूको ज्यादतीको विरुद्ध यस्तो यस्तो विषयहरू।
हजुर हजुर, यहाँ सबै लेखेको कुराहरू पनि तपाईँहरूको यो आजको अभियान हो।
हजुर हो,
हजुर, अभियानको मुख्य एजेन्डा नै आजको यही रहेको छ।
यही छर्लङ्ग देख्न सकिन्छ। हजुर, हस्ताक्षर गरेर तपाईँको एउटा जनमत बटुल्ने कुरा हो।
हजुर हजुर, जनमत यो हस्ताक्षर गरे, यो हस्ताक्षर तपाईँले कहाँ लानुहुन्छ त?
हस्ताक्षर तपाईँको भरे सोसियल मिडियामा प्रस्तुत हुन्छ सबैजनालाई है।
हजुर,
त्यो त नेपाली भएर तपाईँको नेपालको तपाईँको राष्ट्रियताको निम्ति बोल्नुपर्छ भन्ने कुरा हो।
ए हजुर हजुर, हस् त, धन्यवाद। नमस्कार हजुर, हजुरको शुभ नाम?
नमस्कार, मेरो पुकारसी।
जस्तै आज यो तपाईँले कार्यक्रम गरिराख्नु भएको छ नि यो अभियान, यो के को लागि तपाईँले अभियान गरिराख्नु भएको छ?
यो चाहिँ हामीले एमसिसी सम्झौता खारेज गरी मुक्त देशलाई मुक्त बनाउनको लागि होइन।
हजुर
तपाईँको चाहिँ भारतले केही समय अगाडि चाहिँ हाम्रो नेपालको भूभागहरू चाहिँ होइन, तपाईँको लुम्बिनी, कपिलवस्तु, विराटनगर जस्ता क्षेत्रहरू चाहिँ भूभागहरू चाहिँ समेटी तपाईँको चाहिँ भारतले होइन तपाईँको अखण्ड भारत भनेर जुन नयाँ संसद भवनमा चाहिँ राखिएको नक्साको विरुद्धमा र हामीले चाहिँ यो महँगी, भ्रष्टाचारी, कालाबजारी, मिटर ब्याजी, लघुवित्तहरूको विरुद्धमा चाहिँ हाम्रो युवा सङ्गठन नेपालको केन्द्रीय समितिको छैटौँ पूर्ण बैठकले निर्णय गरी, महत्त्वपूर्ण निर्णय गरी हामीले चाहिँ देशैभरि यही 2080 असार 2 गतेदेखि 8 गतेसम्म चाहिँ हामीले निरन्तर देशैभरि हामीले चाहिँ यो हस्ताक्षर कार्यक्रम सञ्चालन गर्ने भनेर हाम्रो एउटा चाहिँ हो, हाम्रो यो देशैभरि भइरहेछ।
हजुर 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 हजुर, यो देशैभरि तपाईँको अभियान हो? हजुर
हाम्रो युवा सङ्गठन नेपालले चाहिँ देशैभरि गरिरहेछ होइन।
हजुर
तपाईँको यो हस्ताक्षर कार्यक्रम चाहिँ हामीले तल्लो ग्राउन्डबाट लेभलबाट चाहिँ जनताहरूले चाहिँ यसरी प्रत्यक्ष रूपमा चाहिँ होइन तपाईँको चाहिँ देशलाई यति माया गर्दा रहेछन् भन्ने कुरा चाहिँ हामीले प्रधानमन्त्रीलाई चाहिँ देखाउन र बुझाउनको लागि हामीले हस्ताक्षर कार्यक्रम निरन्तर 2 गतेदेखि 8 गतेसम्मको लागि हामी निरन्तर चलाइरहेछौँ। अब हामीले दमकमा पनि साथीहरूले गरिराख्नु भएको छ र गरेर आइराख्नु भएको छ र हामीले बिर्तामोड मात्रै नभएर तपाईँको झापा मात्रै नभएर हामीले नेपाल अधिराज्यभरि नै हामीले यो हस्ताक्षर कार्यक्रम सञ्चालन गरिरहेछौँ हामी।
हजुर हजुर। तपाईँको यो टिमहरू कस्तो विभिन्न ठाउँमा छरिएर बसेको छ?
हाम्रो चाहिँ यो चाहिँ के भने हाम्रो युवा सङ्गठन नेपाल चाहिँ नेपाल कम्युनिस्ट पार्टीको सहायक सङ्गठन युवा सङ्गठन नेपालले चाहिँ तपाईँको चाहिँ हाम्रो देशैभरि हाम्रो सङ्गठन देशैभरि भएकोले गर्दाखेरि हामीले चाहिँ देशैभरि चाहिँ यो हस्ताक्षर कार्यक्रम चाहिँ सञ्चालन गरिरहेछौँ।
हजुर हजुर
किन यसको चाहिँ विशेष के त भन्दाखेरि महँगी, भ्रष्टाचारी, कालाबजारी होइन, तपाईँको चाहिँ मिटर ब्याजी, लघुवित्तको अत्याचारको विरुद्धमा चाहिँ हामीले चाहिँ यो एउटा हाम्रो युवा सङ्गठनको छैटौँ केन्द्रीय समितिको छैटौँ बैठकले निर्णय गर्दै हामीले चाहिँ यो गर्नुपर्छ भनेर हामीले चाहिँ यो कार्यक्रम चाहिँ सञ्चालन गरिरहेको।
हजुर हजुर। सम्पूर्ण अब यहाँ देश विदेशमा रहनुहुने सम्पूर्ण नेपालीहरूलाई अन्तमा के भन्न चाहनुहुन्छ?
यो सम्पूर्ण देश विदेशमा रहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने एकचोटि अब विदेशमा अरूको दासी र गुलाम बनेर मात्र हुँदैन, हामीले एकचोटि हाम्रो देशको लागि एकचोटि लड्न तयार भएर एकचोटि हाम्रो देश फर्किनुपर्छ र हाम्रो एउटा देशलाई नेपाल मुक्त देश बनाउनुपर्छ भन्ने यही मेरो चाहिँ हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई यही अनुरोध गर्न चाहन्छु।
हजुर हजुर हजुर। हस् त, अमूल्य समय दिनुभएको तपाईँलाई धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद।
दर्शक पनि त्यसै गरी म यहाँ अर्का महानुभाव हुनुहुन्छ, उहाँलाई पनि म आजको यो कार्यक्रमको यो विशेष अभियानबारे उहाँलाई पनि म स्वागत गर्छु। नमस्कार हजुर, हजुरको शुभ नाम?
नमस्कार हजुर, नमस्कार। मेरो सबिन सी। यो अखण्ड भारतमा जुन नक्सा यसरी कपिलवस्तुलाई चाहिँ त्यहीँनिर समर्पित बनाएर चाहिँ त्यो खालको जुन ढङ्गले प्रहार गरेको थियो त्यो विरुद्धमा भयो।
हजुर हजुर हजुर
र एमसिसी जुन अहिले बडो तपाईँको बोर्डरबाट चाहिँ छिरिआएको अवस्था सुनिरहेछौँ हजुरहरू सबैले पनि, जुन चाहिँ यो एमसिसीलाई चाहिँ छिराउने भनेर चाहिँ अनेक यो हाम्रा राजनीतिक यी दलहरू छन् नि त, यो दुई चारवटा दलहरू, उहाँहरूले चाहिँ एकदम प्रयत्न गरेर छिराइराख्नु भएको छ।
हजुर हजुर
यो एमसिसीको विरुद्धमा र यो अहिलेको यो नक्साहरूको विरुद्धमा र साथसाथमा अहिलेको हालतमा जुन भइरहेको यी तपाईँको भ्रष्टाचारीहरू, यी लघुवित्तीयहरूले गरेको शोषणहरू तपाईँको होइन, प्लस यी मिटर ब्याजीहरू, केही पुँजीवादीहरू माथिका नेताहरूले टाउकेहरूले उहाँहरूलाई जिम्मा दिएर पुँजी दिएर त्यो हिसाबले चाहिँ उहाँहरूले चाहिँ बजारमा पैसा छरेर चाहिँ बिचरा गरिब मजदुर व्यवसाय गर्नेहरूको चाहिँ उनीहरूले चाहिँ मिटरमा लगाएर पैसा लगाएर रात दिन टर्चर दिएर त्यो जुन चुस्ने खालको जुन एउटा षड्यन्त्र गरिरहेछन् त्यो विरुद्धमा पनि तपाईँको भनेर चाहिँ अहिले हामीले एउटा हस्ताक्षर कार्यक्रम यो चाहिँ हाम्रो माथि केन्द्रबाट नै आएको कारणले गर्दाखेरि यसलाई चाहिँ हामीले सबैजना जनताहरूको माझबाट चाहिँ जनताहरूलाई भनेर तपाईँहरूलाई चाहिँ यो कुराहरू के भन्नाले यो कुराहरूमा सहमत हुनुहुन्छ त, के यसरी नै देश सकियोस् त, यसरी नै देश अरूले कब्जा गरोस् त भन्दै जाँदाखेरि सोध्दै हामीले उहाँहरूलाई चाहिँ एउटा उहाँहरूको अनुमति, उहाँहरूको स्वीकृति एउटा उहाँहरूलाई चाहिँ हस्ताक्षर गरेर यो चिजमा चाहिँ हामी पनि सहमत छैनौँ, यो चिजमा चाहिँ यो चिजलाई चाहिँ तत्कालीनै खारिज गरौँ भनेर जनताहरूसँग सहकार्य गर्दै उहाँहरूको हस्ताक्षर सङ्कलन गरेर यो चाहिँ हामीले हाम्रो हजुर
हजुर हजुर हजुर हजुर हजुर हजुर हजुर हजुर हजुर हजुर। यो जस्तै तपाईँले हस्ताक्षर सङ्कलन गर्दैमा के तपाईँहरूको अभियान सफल होला त, र कहिलेसम्म हुन्छ होला यो?
तपाईँको यस्तो छ, हामी त अब यता हाम्रो नेकपा विप्लवबाट त तपाईँको हामी त लागि नै रहेछौँ तपाईँको, हजुर लागि नै रहेछौँ।
हजुर, निरन्तर रूपमा लागिराख्नु भएको छ।
तपाईँको यसले चाहिँ तपाईँको के प्रभावकारी बनायो भने कतिपय मान्छेले हामीले चाहिँ भित्रभित्रै रूपले पनि गरिरहेछौँ, गाउँठाउँमा लडिरहेछौँ, हरेक कुराहरूमा सपोर्ट गरिरहेछौँ, तर कति जनताहरूलाई चाहिँ थाहा नै छैन।
हजुर
तपाईँको आफ्नै टेन्सनले, आफ्नै प्रब्लमले बिचराहरू आफै भुलिरहेछन् क्या तपाईँको।
हजुर हजुर
अनि चेपारोमा गएर रुने, कराउने, चित्कार गर्ने, झुन्डिने, मर्ने यी बाहेक अरू केही देखेको छैन। तर यतिले गर्दाखेरि धेरै मद्दत जनतामा पुगेको छ, धेरै जनताहरूले चाहिँ बुझ्न खोजेका छन्, धेरै जनताहरूले चाहिँ यो कुरा चाहिँ हेर्नै पर्छ, खारेज हुनैपर्छ भनेर त्यो बुझी बुझाइ हामीले ल्याएका छौँ।
हजुर हजुर
त्यसमा चाहिँ जे होस् हामीलाई राम्रै नै भएको छ भनौँ न जनतासँगको चाहिँ सहकार्य गर्दाखेरि यसमा।
हजुर
र यो चिजले पक्कै पनि केही न केही हाम्रो यो मुख्यमन्त्रीलाई हामीले डेलिभर गर्छौँ यसलाई, र उहाँलाई पनि हामीले भन्छौँ कि अब हामी मात्रै होइन, हाम्रो आवाज मात्रै होइन, हाम्रो पार्टीको आवाज मात्रै होइन कि यो खारेज हुनु पर्यो, यो चिज गर्नु पर्यो।
हजुर
यो त सबै जनता यहाँ भएका नेपाली 3 करोड रहेका जनताको पनि माग यही छ, यो चिज खारेज हुनु पर्यो, यो चिज उचित छैन भनेर चाहिँ त्यो कुराको लागि पनि हामीले सन्देश पनि एउटा पुर्याउनु खोजेको।
हजुर हजुर दिनुभयो, खोज्नुभएको।
हजुर हजुर।
हस् त, धन्यवाद, तपाईँले जानकारी दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।